नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। नेपाली समाजमा भनाइ छ नि, 6 महिना लाहुर बसेर आएको छोराले आफ्नो बुवालाई पिताजी ये किस चीजका पेड हैँ भनेर सोधेछ। उसको बुवाले कसेर एक थप्पड लगाएछन्। त्यसपछि छोराले बाउको थप्पड खाएपछि तोरी फुलेको देखेछ र भनेछ, चिने चिने यो त तोरीको बोट पो हो त नि। यो कथा त्यसै बनेको होइन। त्यति बेलाको लाहुर अर्थात् नेपालबाट भारतमा युवाहरू कामका लागि जाने चलनलाई यो कथाले त्यति बेलाको नेपाली समाजको चित्रित गर्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। मित्रहरू, नेपालको प्रमुख तेलहन बाली हो तोरी। यो नेपालको पहाडी र समथर भूभागमा प्रशस्त खेती गरिन्छ। यसको बोट सानो हुँदा सागको रूपमा तरकारी बनाउन पनि प्रयोग गरिन्छ। आउनुहोस्, म आज तपाईमाझ तोरीको गेडाको फाइदा सुनेर तपाई अचम्म पर्नुहुनेछ भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जान्नुहोस् तोरीको गेडाको फाइदा यस्ता छन्। नम्बर 1, नियमित रूपमा कम्तीमा एक हप्तासम्म बिहान खाली पेटमा तोरीको गेडा भिजाएको पानी खाने गर्दा पेटमा रहेका किरा मर्छन्। नम्बर 2, शरीरको कुनै पनि अङ्गमा दुखाइ भएमा यसको पेस्ट बनाएर लगाउँदा तुरुन्त राहत हुन्छ। यसका साथै यसको लेप सुन्निएको स्थानमा लगाउँदा सुजन कम हुन्छ। नम्बर 3, तातो पानीमा तोरीको गेडा हालेर 10 मिनेटपछि मनतातो पानीमा कटी स्नान अर्थात् कम्मर डुबाएर बाटा वा ठुलो भाँडामा बस्दा यौन रोग, पाइल्स लगायतका रोग सन्चो हुन्छन्। नम्बर 4, तोरीलाई पिनेर महसँग मिसाएर सुँघ्ने गर्दा रुगाखोकीमा निकै राहत मिल्छ। नम्बर 5, मिर्गीको समस्या भएको अवस्थामा तोरीलाई पिनेर सुगाउने गर्दा फाइदा हुन्छ। नम्बर 6, तोरीको तेलमा सिधे नुन मिसाएर मञ्जनको रूपमा प्रयोग गर्दा दाँतबाट रगत आउने समस्या समाधान हुन्छ। नम्बर 7, कुनै पनि घाउ, खटिरा वा काटेकोमा तोरी पिनेर लगाउँदा निकै फाइदा गर्छ। नोट, तोरीको अधिक प्रयोग गरेमा उल्टी हुन सक्छ, त्यसैले तोरीको प्रयोग न्यूनतम मात्रामा मात्र प्रयोग गर्नुहोस्। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।